नेपाली चर्चित अभिनेता, यी अभिनेताहरूका श्रीमतीहरू के गर्छन् त? आज तपाईले हामीले त्यसबारे जानकारी दिँदैछौँ। नेपाली सिनेमामा स्थापित अभिनेताका परिवारका सदस्यहरूको सिनेमामा प्रवेश त्यति धेरै छैन। जति छ त्यसमा पनि भाइ, छोराछोरी लगायतका नातेदारहरूको प्रवेश देखिन्छ। केही अभिनेताका श्रीमान श्रीमती भने यो क्षेत्रमा स्थापित नामहरू हुन्। अभिनेता हरिहर शर्माकी श्रीमती शकुन्तला शर्मा, अभिनेता भुवन केसीकी पूर्व श्रीमती सुस्मिता बमजन, श्रीकृष्ण श्रेष्ठकी श्रीमती श्वेता खड्का, निखिल उप्रेतीकी दोस्रो श्रीमती सञ्चिता लुइटेल र अभिनेता एन्ड निर्देशक स्वस्तिमा खड्कालाई उदाहरणका रूपमा लिन सकिन्छ। तर यी बाहेक सिनेमामा स्थापित चर्चित केही अभिनेताका श्रीमतीहरू भने फरक पेसा र क्षेत्रमा रहेका छन्। आज हामीले केही स्थापित अभिनेताका श्रीमतीका बारेमा चर्चा गर्दैछौँ। नम्बर 1 मा मधु भट्टराई। महानायक राजेश हमालले युगदेखि युगसम्मबाट सिने करियरको सुरुवात गरे। त्यसपछि दर्जनौं सिनेमामा काम गरेर महानायकको ट्याग पाइसकेपछि जीवनको पाँचौं दशकमा उनले बल्ल विवाह गरे। राजेशले मोडल मधु भट्टराईसँग विवाह गरेका छन्। उमेरको अन्तर 20 वर्षभन्दा धेरै हुँदा पनि यो जोडीले लगनगाठो कस्यो। मधुले मोडलिङ गर्ने क्रममा राजेशसँग भेट भएको थियो। विवाह अघि मोडल मधु विवाहपछि भने वैवाहिक जीवनमा मात्रै सक्रिय छिन्। 9 वर्ष एकअर्काको प्रेममा रहेर राजेश र मधुले विवाह गरेका थिए। नम्बर 2 मा सरस्वती भट्ट। अभिनेता विराज भट्टकी श्रीमती हुन् सरस्वती भट्ट। सरस्वती कुशल गृहिणी हुन्। यसका साथै उनी दुई सन्तान र घरको हेरचाहमा समय बिताउँछिन्। सरस्वतीले विराजको करियर सफल हुन खुबै मेहनत गरेकी छिन्। विराजको सफलतामा सरस्वतीको ठूलो भूमिका रहेको छ। सरस्वती घर र दुई छोराको हेरचाहमा व्यस्त छिन् भने विराजलाई भोजपुरी सिनेमाको काम भ्याइ नभ्याइ रहेको छ। विराजले नेपाली सिनेमामा राम्रै नाम र दाम कमाइरहेको बेला भोजपुरी सिनेमामा प्रवेश गरेका थिए। भोजपुरी सिनेमामा स्थापित भएपछि विराज गत वर्ष सिनेमा जय परशुरामबाट नेपाली सिनेमामा कमब्याक भए। उनले यस सिनेमाबाट राम्रो प्रतिक्रिया र सफलता पाए। यति बेला उनी नेपाली सिनेमा हर्के राजाको तयारीमा जुटेका छन्। नम्बर 3 मा मन्जु रायमाझी। दर्पण छाया, बादल पारी, ए मेरो हजुर, लक्ष्मण रेखा, निखिल दाई, जोडी नम्बर 1 लगायतका सिनेमामा काम गरेका अभिनेता दिलीप रायमाझीले नेपाली सिने उद्योगका लागि दर्जनौं सफल फिल्महरू दिएका छन्। दिलीप रायमाझी यति बेला भने सपरिवार अमेरिकामा रहेका छन्। दिलीपकी श्रीमती मन्जु रायमाझी हाउसवाइफ हुन्। दिलीप र मन्जुकी एक छोरी छिन् दिव्या। दिव्यालाई केही निर्देशक र निर्माताले फिल्ममा ब्रेक दिन चाहेको समाचारले गत वर्ष खुबै चर्चा पाएको थियो। कोपिला उप्रेती। अभिनेता निखिल उप्रेतीले जीवनमा दुई पटक विवाह गरे। कोपिला निखिलकी पहिलो श्रीमती हुन्। निखिलले पहिलो श्रीमती हुँदाहुँदै सम्बन्ध विच्छेद नगरिकनै अभिनेत्री सञ्चिता लुइटेललाई विवाह गरेका थिए। निखिलकी पहिलो श्रीमती कोपिलासँग अहिले पनि सम्बन्ध विच्छेद भएको छैन। जानकारी अनुसार निखिल दुवै श्रीमतीसँग समय मिलाएर बस्छन्। कोपिलाले झन्डै 1.5 वर्ष जति गोपीकृष्ण टिभी फिल्मीमा रेडियोमा कार्यक्रम सञ्चालिकाको रूपमा काम गरिन्, तर पछि छोरा पेटमा आएपछि उनले त्यो काम छाडिन्। अहिले भने उनी छोरा र घरको हेरविचारमै व्यस्त छिन्। निखिलकी दोस्रो श्रीमती सञ्चिता भने छोराछोरी हुर्काएर फेरि सिनेमामा फर्किएकी छिन्। यति बेला उनी सिनेमा लीलाको प्रचार प्रसारमा व्यस्त छिन्। सपना सिग्देल। 2071 साल वैशाख 6 गते विवाह बन्धनमा बाँधिएको जोडी हो सपना भण्डारी र आर्यन सिग्देलको। सपनासँगको प्रेमले टुसा हाल्दा आर्यन भर्खर आफ्नो करियरबाट सफलता हात पार्दै थिए। एक अर्कालाई नभेटिकनै प्रेम गरेका यी दुईले एक अर्काको काम र व्यस्ततालाई राम्ररी बुझेका छन्।
आर्यन अभिनयमा अब्बल छन् भने सपना अध्ययनमा। सपना हाल मानविकी विषयमा मास्टर्स सकाएर बसेकी छन्। सपना आधिकारिक रूपमा कुनै अफिससँग जोडिएकी छैनन्, तर उनी आफूलाई हाउसवाइफ भन्न पनि खासै रुचाउँदिनन्। सपना नेपाली अभिनेताका श्रीमतीहरूमा फेसनेबल मानिन्छिन्। अञ्जली लुइटेल। अभिनेता जीवन लुइटेलकी श्रीमती हुन् अञ्जली शर्मा। सार्वजनिक कार्यक्रमहरूमा जीवनसँग फाटाफुट्ट देखा पर्ने अञ्जली लाइमलाइटमा भने खासै आउन रुचाउँदिनन्। अञ्जली र जीवनको 2064 साल वैशाख 22 गते प्रेम विवाह भएको हो। अञ्जली कुशल गृहिणी हुन्। एक छोरा र एक छोरीकी आमा अञ्जली अहिले छोरा र छोरी सानै भएका कारण गृहिणीमै सीमित रहेकी छिन्। जीवन र अञ्जलीले विवाहको 6 वर्षपछि पहिलो सन्तानको रूपमा छोरा पाएका थिए। पहिलो सन्तान 18 महिना पुगेपछि अञ्जलीले दोस्रो सन्तानको रूपमा छोरीलाई जन्म दिएकी थिइन्। बेनुका राई। दयाहाङ राईकी श्रीमती हुन् बेनुका राई। दयाहाङ राईका लागि उनी श्रीमती मात्र होइनन्, साथी र घर पनि हुन् भनिन्छ। गायिका बेनुका राईले दयालाई त्यस बखत साथ दिएकी थिइन् जब उनी सफल अभिनेता बन्ने दौड दौडिरहेका थिए। दयाको करियर सफल बनाउन बेनुकाले आफ्नो व्यावसायिक गायन पेसाबाट बिदा लिइन्। दयासँग भेट हुँदा बेनुका व्यावसायिक गायिका बनिसकेकी थिइन्, तर उनले त्यो कुरालाई बिर्सेर दयाको करियरलाई आफ्नो करियर मानेर अघि बढिन्। उनले व्यावसायिक गायिका बन्नुभन्दा एकाडेमिक गायिका बन्छु भनेर गायन छाडेकी थिइन्। लामो समयको चिनजान र प्रेमपछि उनीहरूको प्रेम विवाह भएको हो। दयाहाङका शब्द रहेका केही गीतमा बेनुकाले आफ्नो स्वर दिएकी छिन्। हाल बेनुकाका छोरा साम्दुहाङ, जसको अर्थ नेपालीमा आशीर्वाद हुन्छ, उनलाई र उनको घर सम्हालेर बसेकी छिन्। किरण उप्रेती। अभिनेता रमेश उप्रेतीकी श्रीमती हुन् किरण उप्रेती। किरण हाउसवाइफ हुन्। दर्जनौं फिल्ममा काम गरिसकेका रमेशको नृत्यको प्रशंसा धेरैले गर्छन्। सिनेमाबाट हराएको लामो समयपछि उनी गत वर्ष सिनेमा ब्रासलेटबाट फर्किएका छन्। उनी निर्मित सिनेमा ऐश्वर्या रिलिजको तयारीमा छ। रमेशले करोडपति, पराई घर, एक नम्बरको पाखे, तिम्रो माया 99 मेरो माया 100, घर संसार, विद्रोही, अप्सरा, 16 वर्षे जोवन जस्ता सिनेमामा काम समेत गरेका छन्। र अन्त्यमा छन् एनी थापा। गत वर्षको असार 27मा अभिनेता विनय श्रेष्ठ विवाह बन्धनमा बाँधिए। अभिनेत्री ऋचा शर्मासँग प्रेममा रहेका विनयले ऋचासँग ब्रेकअप भएपछि एनी थापालाई श्रीमती बनाएर भित्राए। 3 वर्ष एकअर्काको प्रेममा रमाएपछि विनय र एनी विवाह बन्धनमा बाँधिएका हुन्। एनी ब्युटी थेरापिस्ट हुन्। विनयले नेपाली सिनेमा सानो संसार, फर्स्ट लभ, भिसागल, रेशम फिलिली लगायतका सिनेमामा काम गरेका छन्। यी थिए नेपाली अभिनेताका श्रीमतीहरू जो आफ्नो घर व्यवहार सम्हालेर बसेका छन् र अभिनेता सँगसँगै उनीहरूको चर्चा पनि उत्तिकै रहेको छ। आज हामीले तपाईलाई जानकारी दियौँ जो नेपाली सिनेमा क्षेत्रमा रहेका छैनन् ती श्रीमतीहरूको बारेमा, जो चर्चित अभिनेताका श्रीमतीहरू हुन्। तपाईले थाहा पाइसक्नुभयो कि नेपाली चर्चित अभिनेताका श्रीमतीहरू को के गर्दो रहेछन् भनेर। दिलीप रायमाझीदेखि लिएर आर्यन सिग्देल र दयाहाङ राईसम्मका श्रीमतीहरूले के गर्छन् भन्ने कुरा तपाईलाई आज हामीले जानकारी दियौँ। तपाईलाई हामीले यहाँ जानकारी दिए मध्ये कुन जोडी राम्रो लाग्छ र तपाईलाई नेपाली चलचित्र क्षेत्रमा सबैभन्दा मनपर्ने अभिनेता कुन हुन् र यहाँ भएको जोडी मध्ये सबैभन्दा मनपर्ने जोडी कुन हो, यसबारे कमेन्ट गर्न नबिर्सनुहोला। साथै तपाईलाई यी नेपाली चर्चित अभिनेताको श्रीमती र परिवार देखेर मनमा के कमेन्ट गर्ने इच्छा जाग्यो, यसबारे पनि कमेन्ट गर्न सक्नुहुनेछ। र यस्तै विभिन्न खबरहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। र तपाईलाई धेरै धेरै धन्यवाद तपाईको अमूल्य समय दिएर यो भिडियो हेरिदिएकोमा।